एमालेमा बा र काकीको झगडाले लियो उग्र रूप। एमाले फुटको संघारमा बा र काकी आम्ने सामने हुँदा कार्यकर्ता हेरेको हेरै। विद्या भण्डारीले ओलीप्रति इङ्गित गर्दै भनिन्, देशको अर्थतन्त्र खुट्टाले टेकेर हिँड्नुपर्ने ठाउँमा टाउकाले टेकेर हिँडिरहेछ। रविलाई साथ दिँदै विद्या भण्डारीले भनिन्, अभियोग लाग्दैमा थुन्नुपर्ने, बोल्नै दिन नहुने, निलम्बन गरिहाल्ने परिपाटी परिवर्तन गर्नुपर्छ। दर्शकबिन, यतिबेला नेकपा एमालेको घर झगडाले एमाले फुटको संघारमा पुगेको छ। जब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले थापा गाउँमा सम्पर्क कार्यालय खोलिन्, त्यसपछि झन एमालेको घर झगडा बाहिरी रूपमै देखिन थालेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै एक अर्कालाई कटाक्ष गर्न थालेका छन्, जुन नेकपा एमालेका लागि राम्रो सङ्केत भने होइन। कुनै समय नङ र मासुको जस्तो सम्बन्ध भएका विद्या भण्डारी र केपी ओलीको यो घर झगडाले एमालेमा मात्र होइन, नेपालको राजनीति नै उलटपुलट हुने सङ्केत देखिएको छ। उनीहरूको सम्बन्ध यति चिसिँदै गएको छ कि सार्वजनिक कार्यक्रम मार्फत नै विद्या भण्डारीले केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार अर्थतन्त्र सुधारमा असफल भएको दावी गर्दै खुट्टाले टेकेर हिँड्नुपर्ने अर्थतन्त्र टाउकाले टेकेर हिँडेको दावी गरेकी छन्। विद्या भण्डारीले थापा गाउँमा सम्पर्क कार्यालय खोल्नु र ओली सरकारप्रति कटाक्ष गर्नु ओलीका लागि सह्य भने पक्कै थिएन।
खुट्टाले टेकेर हिँड्नुपर्ने देशको अर्थतन्त्र टाउकाले टेकिराखेको छ। आयातमा आधारित भन्सारमा चलिराखेको छ। त्यसले व्यापार सन्तुलन भइरहेको छैन र व्यापार घाटा भइरहेको छ, वैदेशिक ऋण बढिरहेको छ।
यसै भनाइप्रति इङ्गित गर्दै ओलीले पुनः विद्यादेवी भण्डारीप्रति कडा जवाब फर्काएका छन्।
तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले।
कहाँ कसको सदस्यता खाइदियो, कसको खोसिदियो च्यासलले भन्ने, च्यासल भनेको एउटा ठाउँको नाउँ हो। यो च्यासलले कसैको केही खोस्दैन। अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्याएर रसिद लिएर त हुँदैन नि त।
रविलाई साथ दिँदै विद्या भण्डारीले भनिन्, आरोप लाग्दैमा थुन्ने परिपाटी गलत हो। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति इङ्गित गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अभिव्यक्ति दिएकी छन्। रविको समर्थनमै उनले कसैलाई आरोप लाग्दैमा पक्राउ गरिहाल्ने, थुनिहाल्ने र बोल्नै दिन नहुने परिपाटी गलत भएको बताएकी छन्। उनले भनेकी छन्, कसैलाई आरोप लाग्दैमा बोल्नै दिन हुँदैन भन्ने परिपाटी गलत छ, यो परिपाटी परिवर्तन गर्नुपर्छ। यसरी पछिल्लो समय विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई काउन्टर दिँदै उनको सरकारप्रति कटाक्ष गर्दै अभिव्यक्ति दिन थालेकी छन्। यसले नेकपा एमालेमा मनमुटाव त बढेको छ नै, उनीहरूको मनमुटाव भित्रभित्रै भुसको आगो जस्तै सल्किएको छ। भलै प्रतिनिधि सभामा रहेका एमालेका कुनै पनि सांसदहरू विद्या भण्डारीको पक्षमा खुलेका छैनन्, तर पनि भित्रभित्रै उनीहरू पनि ओलीको हुकुमी शासनप्रति आक्रोशित बनिरहेका छन्। के लाग्छ तपाईहरूलाई, एमाले भित्रको यो विद्रोह कतिको जायज छ? के विद्या भण्डारी अब एमालेमा फर्किएर पुनः राजनीति सुरु गर्लिन् त? ओलीले विद्या भण्डारीलाई रोक्न के कस्ता रणनीति अपनाउलान्? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त, नमस्कार, धन्यवाद।